दर्शकवृन्द नमस्कार। परेली फिल्म्सको प्रस्तुति कार्यक्रम एक्सन कटमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामीसँग एकजना सर्जक, गायक, शब्द सङ्कलक हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। बिनोदजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म बिनोद ढकालको तर्फबाट साङ्गीतिक अभिवादन।
केमा व्यस्त हुनुहुन्छ हजुर?
यस्तै हो, गीत सङ्गीतको काम, जागिरे जीवन चलिरहेछ।
सरकारी जागिरमा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले त।
हजुर, बिहान म कलेज पढाउँछु, दिउँसो सरकारी जागिर छ, म्युजिक कम्पनी, गीत सङ्गीत सिर्जना यस्तै हो चलिरहेको छ।
सबैलाई एकैचोटि सरकारी जागिर छ तपाईँको, गीत सङ्गीत सृजना गर्नुहुन्छ, स्कुल पनि पढाउनुहुन्छ तपाईँ? हो, कसरी भ्याउनुहुन्छ यो सबै गर्नलाई यार?
स्कुल कलेज छ मेरो। अब यसो छ, अहिलेसम्म चाहिँ भ्याइराखेको छु मैले। अब बिहानदेखि बेलुकासम्म, जस्तो घरबाट बिहानै निस्केर हिँडेपछि बेलुका घर पुगिन्छ। समय म्यानेज गर्दै जाँदा अहिलेसम्म चाहिँ चलेकै छ।
भनेपछि साङ्गीतिक क्षेत्रदेखि लिएर अरू क्षेत्रमा पनि हात हाल्नु भएको छ भनेपछि पुरै व्यस्त हुनुहुन्छ।
व्यस्त, यति बेला त व्यस्त छु। त्यसमाथि पनि अहिले चाहिँ अब तिजले छपक्कै छोपेको छ। गीत सङ्गीतहरू चाहिँ अलि बढी नै सिर्जना गर्नुपर्ने भएको हुनाले व्यस्तता अहिले चाहिँ अलि बढेकै छ।
बढेको छ है।
हजुर।
भनेपछि अलिकति प्रसङ्ग बदलौँ, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
हजुर, हुन्छ। अब बाल्यकालको कुरो गर्नुपर्दा चाहिँ मेरो जन्म चाहिँ गोर्खा जिल्लाको श्रीनाथकोट गाविस वार्ड नम्बर 4, अहिले चाहिँ सिरामचोक गाउँपालिकामा जन्म भएको मेरो। अनि स्कुले जीवन वहीँ गाउँमै बित्यो। अलि चञ्चल स्वभावको थिएँ अरे म बाल्यकालमा, त्यही भन्नुहुन्छ घर परिवार सदस्यहरू। त्यसपछि एसएलसी पास गरेपछि अध्ययनको सिलसिलामा काठमाडौँ आइयो। त्यो सँगै मेरो साङ्गीतिक यात्रा पनि 2062 सालबाट चाहिँ मैले साङ्गीतिक क्षेत्रमा पनि सँगै पढाइ अध्ययन सँगसँगै साङ्गीतिक क्षेत्रमा हात हालेँ। अहिले यो अवस्थासम्म आइपुगेको छु।
भनेपछि 12 वर्ष भयो साङ्गीतिक क्षेत्रमा।
हजुर, 12 वर्ष भयो। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने उखान छ। मेरो साङ्गीतिक यात्रा पनि अहिले चाहिँ अलिक परिवर्तन भएको छ। अहिले चाहिँ धेरै दर्शक श्रोताहरूको माया पाएको छु मैले। अहिले मेरा सिर्जनाहरू चर्चित पनि भएका छन्। 12 वर्ष यात्रा गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ अलि साङ्गीतिक जीवन अलि परिवर्तन भएको छ।
पछिल्लो समयमा तपाईँको गीत सङ्गीतहरू धेरै चर्चित पनि भएको थिए, बालबच्चादेखि वृद्धहरूसम्मलाई पनि मुखमा झुन्डिएको थियो।
हजुर हो, अवश्य अवश्य।
एक्जाम्पल लिउँ ढाडे बिरालोको।
हजुर हो।
ढाडे बिरालो सर्वाधिक चर्चित गीत पनि थियो, विवादमा पनि मुसिएको थियो। के भन्नुहुन्छ यसको विषयमा?
अब यस्तो थियो, गीतहरू त धेरै चर्चित भएका छन्। त्यो मध्ये अत्यधिक धेरै चर्चा बटुलेको गीत चाहिँ तिजकै गीत थियो, ढाडे बिरालो भन्ने, चोरी खान पल्केको ढाडे बिरालो। अब कतिलाई त त्यो मैले सिर्जना गरेको भन्ने कुरो पनि जानकारी नहुन सक्छ, यो कार्यक्रम हेरेपछि थाहा पाउनु होला। त्यो गीत चाहिँ अत्यधिक चर्चा भयो र त्यसलाई चाहिँ विवादित भन्दा पनि त्यो बढी चर्चा भएपछि राम्रो र नराम्रो कुरा सँगसँगै आउँदो रहेछ। केही नराम्रा कुराहरू पनि आए। अब त्यो नराम्रा कुराहरूलाई चाहिँ छोडेर अगाडि बढ्दाखेरि गीत चर्चित भयो त्यो मात्रै, त्यसरी हेर्नु।
अब गीतको सिलसिलामा त्यो गीतकै ढाडे बिरालोकै कुरा जोडौँ।
हजुर।
ढाडे बिरालो चर्चित हुनुमा शब्दको अलिकति बढी प्राथमिकता छ कि गायकको छ कि मोडलको छ कि? हामीले बुझ्न सुन्न आउँदाखेरि चाहिँ मोडलले गर्दाखेरि चाहिँ ढाडे बिरालो अलिक बढी हिट भयो अरे, ज्योति मगरले गर्दा भन्ने सुनिन्छ। के भन्नुहुन्छ यस विषयमा?
यस्तो हो, अब वास्तवमा चाहिँ शब्द सिर्जना गर्ने, गीत बनाउने मान्छे भनेको चाहिँ आमा हो। अब गीत बनाइसकेपछि आवाज भरेर त जसले गाए पनि चल्छ। अहिलेको परिवेशमा अब डिजिटल बजार छ, स्वरलाई जस्तो बनाउन नि मिल्छ, जसले गाए पनि चल्छ। तर गीत चल्नका लागि चाहिँ यो त्रिपक्षीय जस्तो लय, शब्द, स्वर, मोडल, यो सबै कुराहरूको चाहिँ हुनुपर्छ। तर त्यो गीतमा चाहिँ कस्तो भने हाम्रो ज्योति मगरले खेल्नु भएको थियो। अब गीतै ज्योति मगरको भन्ने हिसाबले चाहिँ गयो, हामी चाहिँ अलिकति ओझेलमा परियो। तर चिन्ने वास्तविक श्रोताले चाहिँ चिन्नु भएको छ। सर्जक चाहिँ हामी हौँ, अब त्यसरी बुझिदिनु पर्यो।
सिधा कुरा गर्दाखेरि तपाईँको गीत सङ्गीतहरू बजारमा सुनिँदाखेरि अलिक उच्छृङ्खल हुन्छ भन्छन् नि।
अब यसो उशृङ्खल केलाई भन्ने भन्ने कुरा आउँछ होइन। उशृङ्खल नै त नभनौँ, मेरा गीत सङ्गीतहरू चाहिँ अलिकति रसिक पाराका चाहिँ हुन्। अब त्यसलाई चाहिँ म अलि दुई अर्थ लाग्ने खालका गीतहरू बनाएको हुनाले अलि रसिक पाराले दर्शक श्रोताले त्यही मन पराउने भएको हुनाले मैले त्यो हिसाबले सिर्जना गरेको हो। त्यसलाई उशृङ्खल भन्न चाहिँ मिल्दैन। त्यसलाई कसरी हेर्ने भने हेराइको दृष्टिकोण ठुलो कुरा हो। अब राम्रो दृष्टिकोणले हेर्ने भने राम्रै हुन्छ, नराम्रो दृष्टिकोणले हेर्ने हो भने नराम्रो हुन्छ त्यो।
होइन, बजारमा मार्केटमा सुनिँदाखेरि सेक्सी जवानी, ढाडे बिरालो यी गीतहरू तपाईँको अलिकति विवादमा नै मुछिएको थियो।
हजुर। हजुर। मैले चाहिँ कस्तो भने यङ जेनेरेसनलाई, अहिलेको पछिल्लो पुस्तालाई चाहिँ समेट्ने गरेर गीत सङ्गीत बनाएको हुनाले तिनीहरू चर्चित पनि भए। र अब त्यो त कुरा काट्नेहरूले मेरो चाहिँ चर्चा म चाहिँ चर्चित भएको देख्न नचाहनेहरूले कुरा काटेका हुन्। त्यस्तो सामान्य कुराहरू त आइरहन्छ, जुनमा पनि दाग छ नि त, त्यो दागको कुरा हुँदैन। तर चाहिँ त्यस्तै हो, त्यसलाई चाहिँ सामान्य मान्नुपर्छ।
भनेपछि शब्द लेखनको कार्यमा चाहिँ उच्छृङ्खलै गीत बनाउँछु भनेर चाहिँ लेख्नु भएन, होइन नि?
होइन होइन, त्यो होइन। गर्दै जाँदाखेरि अब चाहिँ यसो चाहिँ नयाँ पुस्तालाई समेटौँ भन्दै जाँदाखेरि त्यस्तो बनेको हो, त्यो उच्छृङ्खल गरौँ भन्ने हिसाबले होइन।
भनेपछि साङ्गीतिक क्षेत्रमा फैलिएको विकृतिलाई के भन्नुहुन्छ तपाईँ?
अब विकृति त धेरै आएको छ साङ्गीतिक क्षेत्रमा, हुन त अब चाहिँ तैँले पनि विकृति ल्याइस् भन्नेहरूको पनि कमी छैन यहाँ, तर मैले लेखेको गीत सङ्गीतमा विकृति छैन। त्यो भिडियो उच्छृङ्खल बन्नु चाहिँ मेरो कमजोरी होइन, त्यो भिडियो बनाउने मान्छेको कमजोरी भयो। गीत लेख्दाखेरि शब्दमा त्यस्तो चाहिँ छैन, मेरो त्यस्तो छैन, तर विकृति आएको छ, विकृति हटाउनुपर्छ भन्ने लाग्छ मलाई पनि।
कसले त अब त्यो तपाईँ हामी जस्तोले कि सर्वसाधारण जनताले कि दर्शकले कि यत्र निकायहरू छन् निकायले कि कहाँबाट सुरु गर्नु पर्ला जस्तो लाग्छ?
अनि यस्तो छ, गीत सङ्गीतमा विकृतिहरू हटाउने भनेर थुप्रै सङ्घ संस्थाहरू चाहिँ खुलेका छन्, च्याउ जसरी सरी उम्रेका छन्, तर कसैले पनि केही गरेको देख्दिनँ म। खास मेरो नजर, मेरो आफ्नो व्यक्तिगत चाहिँ हेराइ हो यो, तर कुनै पनि सङ्घ संस्थाले चाहिँ त्यसका लागि पहल चालेको देखिँदैन। यिनीहरू चाहिँ आफआफ्नै चाहिँ कामहरूमा चाहिँ अल्झिरहेका, राजनीतिक चाहिँ उमा चाहिँ जेलिएका, त्यस्तो छ। तटस्थ हिसाबले चाहिँ गीत सङ्गीत उत्थान गर्नलाई कुनै पनि संस्था देख्दिनँ म, मेरो नजरमा चाहिँ।
भनेपछि जस्तै चलचित्र विकास बोर्डले कुनै पनि फिल्म एयर गर्नुभन्दा अगाडि तपाईँको सेन्सर गर्छ।
हजुर। गर्छ गर्छ हो।
हाम्रो लोकदोहोरी क्षेत्रमा पनि सेन्सर गर्नुपर्ने स्थिति छ कि छैन त?
अब यो स्थिति त छ अहिले पछिल्लो चरणमा आउँदाखेरि त के लोकदोहोरी हो, के रत्यौली हो, के तिज हो, त्यो चाहिँ केही छुट्याउन सक्ने अवस्थै छैन, त्यस्तो स्थिति आएको छ। त्यो सेन्सर बोर्डको कुरा पनि चलेको थियो, अब त्यो चाहिँ खै अब कहाँ पुग्यो, त्यो चाहिँ सङ्घ संस्थाहरूले त्यसमा पहल गरिरह जस्तो लागेको थियो। अब केही पनि निष्कर्ष चाहिँ राम्रो निस्किए त देखेँ छैन मैले, तर भइदियो भने राम्रो हुन्थ्यो, विकृतिहरू अलिक कम हुन्थ्यो कि भन्ने लाग्छ मलाई पनि त्यो।
राम्रो हुन्छ। तपाईँ यसो चर्चित हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गीत गाउनुहुन्छ, यत्रो राम्रो हिट गीतहरू गाउनु भएको छ, भन्छन् नि तपाईँ स्टेज कार्यक्रममा देखिनुहुन्न रे, के भएर त? के बोलाउँदैनन् कि तपाईँलाई?
यस्तो छ, यो कुरो चाहिँ ठिकै हो, यसलाई चाहिँ म नकार्न चाहन्न। मेरो चाहिँ 100 भन्दा बढी गीतहरू मैले सिर्जना गरेका गीतहरू बजारमा छन्, चलेका छन् र एक दर्जनभन्दा बढी गीतहरू चाहिँ मैले आफै नै गाएको छु। स्टेज कार्यक्रमहरूमा बोलाउनुहुन्छ, मेरो चाहिँ अब बिहानदेखि बेलुकासम्म जागिरे जीवन यता कलेजतिर अध्यापन गराउने, सरकारी जागिर 10 to 5 duty गर्नुपर्ने भएको हुनाले म खास पहिलो कुरो त भ्याउँदिनँ पनि। त्यसले गर्दाखेरि चाहिँ त्यो भन्नुभयो होला। अब चाहिँ के सोचेको छु भने समय मिलाएर यसो कार्यक्रमहरूमा पनि हिँड्ने योजना बनाएको छु।
समय त मिलाउन जसरी पनि सकिन्छ, जसरी पनि सकिन्छ।
हो, सकिन्छ सकिन्छ।
कतै भाउ खोज्नु भएको त होइन नि कार्यक्रममा त?
नै नै, भाउ खोजेको त होइन, भाउ केलाई खोज्नु छ र? दर्शक श्रोताहरूले यति धेरै माया दिनुभएको छ, त्यसमा मैले भाउ खोजेँ भने मलाई पाप लाग्छ, त्यो होइन। अब चाहिँ कार्यक्रमहरूमा हिँड्ने विचार गरेको छु।
भनेपछि अब तिजको प्रसङ्ग जोड्नु सर, ढाडे बिरालोबाट नै बिनोद ढकाल भनेर धेरै मान्छेले अलिअलि त चिन्नुहुन्छ।
तिज, हजुर हजुर। अब यसो
यसपालि पनि त अब बिनोद ढकालको के छ त तिजको कोसेली? त्यस्तै ढाडे बिरालो जस्तै अर्को केही दर्शकको श्रोताहरू त पर्खिरहनु भएको छ, के छ त तिजको यसपालि?
अब यस्तो छ, विगतका तिजहरूमा पनि बिनोद ढकालले चाहिँ सिर्जना गरेका अथवा हाम्रो टिम थियो एउटा, त्यो टिमको के गीत आयो त, के ल्याउँछन् यिनीहरूले भनेर खोज्ने फ्यानहरू टन्नै हुनुहुन्थ्यो। यसपालि चाहिँ हामी टिममा सबैजना आबद्ध हुन सकेनौँ, त्यसका लागि हाम्रो विविध प्राविधिक कारणले गर्दाखेरि मेरो छुट्टै व्यक्तिगत तर्फबाट तिजको गीत आउँदैछ यसपालि। विगतको चाहिँ ढाडे बिरालो जस्तै यसपालि चाहिँ दर्शक श्रोतालाई मैले अर्को नयाँ तिजको गीत लिएर आउँदैछु, लुतो हो कि पिलो। यो गीत चाहिँ कस्तो छ भने बुढाबुढी घरमा बुढाबुढीको गन्थन मन्थन हुन्छ। बुढाबुढी चाहिँ त्यति नबुझेका खालका चाहिँ बुढाबुढीलाई अब शरीरमा चाहिँ अझ चिलाउने डाबर बिबिरा आउँदाखेरि के हो त भनेर घरमा बुढाबुढीको छलफल हुन्छ। अनि त्यसले सताएपछि अति भएपछि धामी झाँक्रीलाई देखाउने, डाक्टर भएठाउँ जाने, त्यो गर्दाखेरि त्यस्तो कथामा चाहिँ गीत तयार भएको छ। र अन्तिममा सन्देश बोकेको छ गीतले, धामी झाँक्रीलाई देखाएर हुँदैन, अस्पताल गएर उपचार गर्नुपर्छ भन्ने सन्देश बोकेको एउटा सन्देशमूलक कमेडी गीत आउँदैछ, प्रतीक्षा गर्नु होला भन्न चाहन्छु।
भनेपछि सन्देशमूलक छ, चेतनामूलक पनि छ।
हो, एकदम चेतनामूलक।
उच्छृङ्खल कतिको छ त? उच्छृङ्खल बिनोद ढकालको शब्द मात्र उच्छृङ्खल भएन भने त अलिकति भन्ने छ मार्केटमा।
होइन, उस्री होइन, अब अलिकति मेरा गीत भएपछि अलिकति रसिक त दर्शक श्रोताले खोज्छन् नै, तर दर्शक श्रोताले खोजेको जति चाहिँ मैले दिने कोसिस गरेको छु। त्यो चाहिँ गीतै हेरेपछि थाहा होला, केही दिनमा भिडियो आउँदैछ। अब त्यो हेरेर चाहिँ राम्रो नराम्रो चाहिँ सल्लाह सुझाव दिनु होला। तपाईँको सल्लाह सुझावले नै हामीलाई अगाडि बढ्न मद्दत गर्छ भन्न चाहन्छु।
ठिक छ, तपाईँको यो तिज गीतलाई हाम्रो कार्यक्रमको तर्फबाट पनि धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद त्यसका लागि कार्यक्रम सहित।
नभए आउने जब हुन्छ, हजुरले 12 वर्ष यो क्षेत्रमा लगानी गर्नुभयो, के पाउनुभयो त?
हजुर,
के पाउनु भएको छ?
अब यस्तो छ, 12 वर्ष दुःख गर्दाखेरि मैले त्यो धेरै दुःख पाएँ। सुरु सुरुमा कम्पनीहरूले गर्दाखेरि दुःख पाइयो, अहिले पछिल्लो चरणमा त्यही चाहिँ दुःख नहोस् भन्नका लागि मैले आफै अब आफ्नो कम्पनी पनि म्युजिक ल्याब प्रणाली सञ्चालन गरेका छौँ। नयाँ आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पुरै सिकेर आउनुहोस् र यो चाहिँ 2 दिन यसो रमाइलो गरौँ त, टेलिभिजनमा देख्यौँ रमाइलो गरौँ, म पनि कलाकार बन्नु भन्ने हिसाबले नआउनु होला। यो चाहिँ महासागर हो, यो महासागरमा म आफै किनाराबाट चाहिँ अन्जुलीले पानी होगिरहेको छु, सागरमा पौडिन त म आफै बाँकी छ। 12 वर्ष यात्रा गर्दा धेरै गाह्रो छ, सिकेर मात्रै आउनु होला भन्न चाहन्छु।
जस्तै एउटा तपाईँ सर्जक पनि हुनुहुन्छ, गीत सृजना आफूले गर्नुहुन्छ।
हजुर।
अहिलेको टाइममा म्युजिक भिडियो निर्माण कम्पनीले गर्दैन, हजुरलाई पनि थाहा छ।
गर्दैन। हजुर।
अब के गर्नुपर्छ, लगानीकर्ता खोज्नुपर्छ हामीले। लगानीकर्ताले लगानी गर्दै एउटा भिडियो बन्छ।
हजुर।
अब त्यो लगानीकर्ताले लगानी गरेर भिडियो बनेपछि एउटा सर्जकको परिकल्पनामा एउटा भिडियो बनाउनु पर्नेमा त्यो अर्कै बनिदिन्छ।
हो, यस्तो हुन्छ, गीत सर्जकले एउटा हिसाबले गीत लेखिरहेको हुन्छ, बनाइरहेको हुन्छ, डाइरेक्टरले त्यसलाई मोडिफाई गरेर परिवर्तन गरेर अर्कैतिरबाट भिडियो बनाइदिइरहेको भिडियोहरू चाहिँ यहाँ बजारमा आएको देखिन्छ।
त्यसमा के छ त अब त्यसको लागि?
तर त्यसका लागि चाहिँ के हुनुपर्छ भने मेरो व्यक्तिगत भनाइ चाहिँ के हुन्छ भने भिडियो निर्देशन गर्ने निर्देशकले चाहिँ त्यो शब्द लेख्ने मान्छे, गीत बनाउने मान्छेले कुन सेन्सले गीत बनाएको हो उसँग सहकार्य गरेर गऱ्यो भने अति राम्रो हुन्छ। हाम्रो
कमजोरी कसको त यो? कमजोरी कसको त?
नेपालमा यो परिपाटीकै सुरुवात भएको छैन। कमजोरी यसकै भनेर चाहिँ त्यसलाई नै इङ्कित गर्ने चाहिँ अवस्था चाहिँ भएन। कमजोरी कसको हो त्यो आफ्नो हिसाबले विचार गरेर त्यसरी काम गरियो भने साह्रै राम्रो म्युजिक भिडियोहरू बन्छ। अहिले पछिल्लो चरणमा त हाम्रो नेपालमा पनि एकदम क्वालिटीका भिडियोहरू आउँदैछन्, आइरहेका छन्। त्यसलाई चाहिँ त्यो गीतकारको चाहिँ सिर्जनालाई ध्यानमा राखेर डाइरेक्टरले निर्देशन गरिदिनु भयो निर्देशकले भने त्यो राम्रो हुन्छ।
ठिक छ है। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा यो कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई मेरो तिजको नयाँ गीत आउँदैछ, त्यो गीतलाई पनि हेरेर तपाईँले राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो कमेन्ट गरिदिनु होला। तपाईँकै चाहिँ मायाले हामी यो स्थानसम्म आइपुगेका छौँ। बिनोद ढकाल यति बेला तपाईँकै मायाले यो स्थानमा छ। त्यसैले गीत हेरेर, गीत पुरै हेरेर, फेरि सुरुवातमा मात्रै हेरेर होइन, गीतको पुरै हेरेर गीतको सन्देशलाई बुझेर राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, माया दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। त्यो भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम एक्सन कटमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ विवादित भन्दा पनि त्यो बढी चर्चा भएपछि राम्रो र नराम्रो कुरा सँगसँगै आउँदो रहेछ। केही नराम्रा कुराहरू पनि आए। अब त्यो नराम्रा कुराहरूलाई चाहिँ छोडेर अगाडि बढ्दाखेरि गीत चर्चित भयो त्यो मात्रै, त्यसरी हेर्नु।
अब गीतको सिलसिलामा त्यो गीतकै ढाडे बिरालोकै कुरा जोडौँ।
हजुर।
ढाडे बिरालो चर्चित हुनुमा शब्दको अलिकति बढी प्राथमिकता छ कि गायकको छ कि मोडलको छ कि? हामीले बुझ्न सुन्न आउँदाखेरि चाहिँ मोडलले गर्दाखेरि चाहिँ ढाडे बिरालो अलिक बढी हिट भयो अरे, ज्योति मगरले गर्दा भन्ने सुनिन्छ। के भन्नुहुन्छ यस विषयमा?
यस्तो हो, अब वास्तवमा चाहिँ शब्द सिर्जना गर्ने, गीत बनाउने मान्छे भनेको चाहिँ आमा हो। अब गीत बनाइसकेपछि आवाज भरेर त जसले गाए पनि चल्छ अहिलेको परिवेशमा। अब डिजिटल बजार छ, स्वरलाई जस्तो बनाउन नि मिल्छ, जसले गाए पनि चल्छ। तर गीत चल्नका लागि चाहिँ यो त्रिपक्षीय जस्तो लय, शब्द, स्वर, मोडल, यो सबै कुराहरूको चाहिँ हुनुपर्छ। तर त्यो गीतमा चाहिँ कस्तो भने हाम्रो ज्योति मगरले खेल्नु भएको थियो। अब गीतै ज्योति मगरको भन्ने हिसाबले चाहिँ गयो, हामी चाहिँ अलिकति ओझेलमा परियो। तर चिन्ने वास्तविक श्रोताले चाहिँ चिन्नु भएको छ। सर्जक चाहिँ हामी हौँ, अब त्यसरी बुझिदिनु पर्यो।
सिधा कुरा गर्दाखेरि तपाईँको गीत सङ्गीतहरू बजारमा सुनिँदाखेरि अलिक उच्छृङ्खल हुन्छ भन्छ नि।
अब यसो उशृङ्खल केलाई भन्ने भन्ने कुरा आउँछ होइन। उशृङ्खल नै त नभनौँ, मेरा गीत सङ्गीतहरू चाहिँ अलिकति रसिक पाराका चाहिँ हुन्। अब त्यसलाई चाहिँ म अलि दुई अर्थ लाग्ने खालका गीतहरू बनाएको हुनाले अलि रसिक पाराले दर्शक श्रोताले त्यही मन पराउने भएको हुनाले।
दर्शकवृन्द नमस्कार, परेली फिल्म्सको प्रस्तुति कार्यक्रम एक्सन कटमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामीसँग एकजना सर्जक, गायक, शब्द सङ्कलक हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। विनोदजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म बिनोद ढकालको तर्फबाट साङ्गीतिक अभिवादन।
केमा व्यस्त हुनुहुन्छ हजुर?
यस्तै हो, गीत सङ्गीतको काम, जागिरे जीवन चलिरहेछ।
सरकारी जागिरमा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले त।
हजुर, बिहानमा कलेज पढाउँछु, दिउँसो सरकारी जागिर छ, म्युजिक कम्पनी, गीत सङ्गीत सिर्जना यस्तै हो चलिरहेको छ।
सबैलाई एकैचोटि सरकारी जागिर छ तपाईँको, गीत सङ्गीत सृजना गर्नुहुन्छ, स्कुल पनि पढाउनुहुन्छ तपाईँ, हो कसरी भ्याउनुहुन्छ यो सबै गर्नलाई यार?
स्कुल कलेज छ मेरो। अब यसो छ, अहिलेसम्म चाहिँ भ्याइराखेको छु मैले। अब बिहानदेखि बेलुकासम्म, जस्तो घरबाट बिहानै निस्केर हिँडेपछि बेलुका घर पुगिन्छ। समय म्यानेज गर्दै जाँदा अहिलेसम्म चाहिँ चलेकै छ।
भनेपछि साङ्गीतिक क्षेत्रदेखि लिएर अरू क्षेत्रमा पनि हात हाल्नु भएको छ भने चाहिँ पुरै व्यस्त हुनुहुन्छ।
व्यस्त, यति बेला त व्यस्त छु। त्यसमाथि पनि अहिले चाहिँ अब तिजले छपक्कै छोपेको छ।
गीत सङ्गीतहरू चाहिँ अलि बढी नै सिर्जना गर्नुपर्ने भएको हुनाले व्यस्तता अहिले चाहिँ अलि बढेकै छ।
बढेको छ है।
हजुर
भनेपछि अलिकति प्रसङ्ग बदलौँ, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
हजुर हुन्छ। अब बाल्यकालको कुरो गर्नुपर्दा चाहिँ मेरो जन्म चाहिँ गोर्खा जिल्लाको श्रीनाथकोट गाविस वार्ड नम्बर 4, अहिले चाहिँ सिरान्चोक गाउँपालिकामा जन्म भएको मेरो। अनि स्कुले जीवन वहीँ गाउँमै बित्यो। अलि चञ्चल स्वभावको थिएँ अरे म बाल्यकालमा, त्यही भन्नुहुन्छ घर परिवार सदस्यहरू। त्यसपछि एसएलसी पास गरेपछि अध्ययनको सिलसिलामा काठमाडौँ आइयो। त्यो सँगै मेरो साङ्गीतिक यात्रा पनि 2062 सालबाट चाहिँ मैले साङ्गीतिक क्षेत्रमा पनि सँगै पढाइ अध्ययन सँगसँगै साङ्गीतिक क्षेत्रमा हात हालेँ। अहिले यो अवस्थासम्म आइपुगेको छु।
भनेपछि 12 वर्ष भयो साङ्गीतिक क्षेत्रमा।
हजुर, 12 वर्ष भयो। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने उखान छ। मेरो साङ्गीतिक यात्रा पनि अहिले चाहिँ अलिक परिवर्तन भएको छ। अहिले चाहिँ धेरै दर्शक श्रोताहरूको माया पाएको छु मैले। अहिले मेरा सिर्जनाहरू चर्चित पनि भएका छन्। 12 वर्ष यात्रा गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ अलि साङ्गीतिक जीवन अलि परिवर्तन भएको छ।
पछिल्लो समयमा तपाईँको गीत सङ्गीतहरू धेरै चर्चित पनि भएका थिए, बालबच्चादेखि वृद्धहरूसम्मलाई पनि मुखमा झुन्डिएको थियो।
हजुर हो, अवश्य अवश्य, हजुर हो।
एक्जाम्पल लिउँ ढाडे बिरालोको, ढाडे बिरालो सर्वाधिक चर्चित गीत पनि थियो, विवादमा पनि मुसिएको थियो। के भन्नुहुन्छ यसको विषयमा?
अब यस्तो थियो, गीतहरू त धेरै चर्चित भएका छन्, त्यो मध्ये अत्यधिक धेरै चर्चा बटुलेको गीत चाहिँ तिजकै गीत थियो ढाडे बिरालो भन्ने, चोरी खान पल्केको ढाडे बिरालो। अब कतिलाई त त्यो मैले सिर्जना गरेको भन्ने कुरो पनि जानकारी नहुन सक्छ, यो कार्यक्रम हेरेपछि थाहा पाउनु होला। त्यो गीत चाहिँ अत्यधिक चर्चा भयो र त्यसलाई खुलेका छन्, च्याउ जसरी उम्रिएका छन्, तर कसैले पनि केही गरेको देख्दिनँ म। खास मेरो नजर, मेरो आफ्नो व्यक्तिगत चाहिँ हेराइ हो यो। तर कुनै पनि सङ्घ संस्थाले चाहिँ त्यसका लागि पहल चालेको देखिँदैन। यिनीहरू चाहिँ आफआफ्नै चाहिँ कामहरूमा चाहिँ अल्झिरहेका, राजनीतिक चाहिँ उमा चाहिँ जेलिएका, त्यस्तो छ। तटस्थ हिसाबले चाहिँ गीत सङ्गीत उत्थान गर्नलाई कुनै पनि संस्था देख्दिनँ म, मेरो नजरमा चाहिँ।
भनेपछि जस्तै चलचित्र विकास बोर्डले कुनै पनि फिल्म एयर गर्नुभन्दा अगाडि तपाईँको सेन्सर गर्छ।
हजुर गर्छ गर्छ हो।
अब लोकदोहोरी क्षेत्रमा पनि सेन्सर गर्नुपर्ने स्थिति छ कि छैन त?
अब यो स्थिति त छ अहिले पछिल्लो चरणमा आउँदाखेरि त के लोकदोहोरी हो, के रत्यौली हो, के तिज हो, त्यो चाहिँ केही छुट्याउन सक्ने अवस्थै छैन, त्यस्तो स्थिति आएको छ। त्यो सेन्सर बोर्डको कुरा पनि चलेको थियो, अब त्यो चाहिँ खै अब कहाँ पुग्यो, त्यो चाहिँ सङ्घ संस्थाहरूले त्यसमा पहल गरिरह जस्तो लागेको थियो। अब केही पनि निष्कर्ष चाहिँ राम्रो निस्किए त देखेँ छैन मैले, तर भइदियो भने राम्रो हुन्थ्यो, विकृतिहरू अलिक कम हुन्थ्यो कि भन्ने लाग्छ मलाई पनि त्यो।
राम्रो हुन्छ। तपाईँ यसो चर्चित हुनुहुन्छ, सर्जक हुनुहुन्छ, गीत गाउनुहुन्छ, यत्रो राम्रो हिट गीतहरू गाउनु भएको छ, भन्छन् नि तपाईँ स्टेज कार्यक्रममा देखिनुहुन्न रे, के भएर त? के बोलाउँदैनन् कि तपाईँलाई?
यस्तो छ, यो कुरो चाहिँ ठिकै हो, यसलाई चाहिँ म नकार्न चाहन्न। मेरो चाहिँ 100 भन्दा बढी गीतहरू मैले सिर्जना गरेका गीतहरू बजारमा छन्, चलेका छन् र एक दर्जनभन्दा बढी गीतहरू चाहिँ मैले आफै नै गाएको छु। स्टेज कार्यक्रमहरूमा बोलाउनुहुन्छ, मेरो चाहिँ अब बिहानदेखि बेलुकासम्म जागिरे जीवन, यता कलेजतिर अध्ययन अध्यापन गराउने, सरकारी जागिर 10 to 5 duty गर्नुपर्ने भएको हुनाले म खास पहिलो कुरो मैले त्यो हिसाबले सिर्जना गरेको हो। त्यसलाई उच्छृङ्खल भन्न चाहिँ मिल्दैन। त्यसलाई कसरी हेर्ने भने हेराइको दृष्टिकोण ठुलो कुरा हो। अब राम्रो दृष्टिकोणले हेर्ने हो भने राम्रै हुन्छ, नराम्रो दृष्टिकोणले हेर्ने हो भने नराम्रो हुन्छ त्यो।
होइन, बजारमा मार्केटमा सुनिँदाखेरि सेक्सी जवानी, ढाडे बिरालो यी गीतहरू तपाईँको अलिकति विवादमा नै मुछिएको थियो।
हजुर। हजुर। मैले चाहिँ कस्तो भने यङ जेनेरेसनलाई, अहिलेको पछिल्लो पुस्तालाई चाहिँ समेट्ने गरेर गीत सङ्गीत बनाएको हुनाले तिनीहरू चर्चित पनि भए। र अब त्यो त कुरा काट्नेहरूले मेरो चाहिँ चर्चा म चाहिँ चर्चित भएको देख्न नचाहनेहरूले कुरा काटेका हुन्। त्यस्तो सामान्य कुराहरू त आइरहन्छ, जुनमा पनि दाग छ नि त, त्यो दागको कुरा हुँदैन, तर चाहिँ त्यस्तै हो, त्यसलाई चाहिँ सामान्य मान्नुपर्छ।
भनेपछि शब्द लेखनको कार्यमा चाहिँ उच्छृङ्खलै गीत बनाउँछु भनेर चाहिँ लेख्नु भएन, होइन नि?
होइन होइन, त्यो होइन। गर्दै जाँदाखेरि अब चाहिँ यसो चाहिँ नयाँ पुस्तालाई समेटौँ भन्दै जाँदाखेरि त्यस्तो बनेको हो, त्यो उच्छृङ्खल गरौँ भन्ने हिसाबले होइन।
भनेपछि साङ्गीतिक क्षेत्रमा फैलिएको विकृतिलाई के भन्नुहुन्छ तपाईँ?
अब विकृति त धेरै आएको छ साङ्गीतिक क्षेत्रमा, हुन त अब चाहिँ तैँले पनि विकृति ल्याइस् भन्नेहरूको पनि कमी छैन यहाँ, तर मैले लेखेको गीत सङ्गीतमा विकृति छैन। त्यो भिडियो उच्छृङ्खल बन्नु चाहिँ मेरो कमजोरी होइन, त्यो भिडियो बनाउने मान्छेको कमजोरी भयो। गीत लेख्दाखेरि शब्दमा त्यस्तो चाहिँ छैन, मेरो त्यस्तो छैन, तर विकृति आएको छ, विकृति हटाउनुपर्छ भन्ने लाग्छ मलाई पनि।
कसले त अब त्यो तपाईँ हामी जस्तोले कि सर्वसाधारण जनताले कि दर्शकले कि यत्र निकायहरू छन् निकायले कि कहाँबाट सुरु गर्नु पर्ला जस्तो लाग्छ?
अनि यस्तो छ, गीत सङ्गीतमा विकृतिहरू हटाउने भनेर थुप्रै सङ्घ संस्थाहरू चाहिँ।